सभामुख महोदय भनौँ कि सांसद पदका यमराज भनौँ, अलि छुट्याउन गाह्रो भयो मलाई। सभामुखज्यू, सुदूरपश्चिम प्रदेश सभाको आजको बैठकमा नेपाली कांग्रेसको तर्फबाट म आफ्नो धारणा राख्नेछु र भर्खरै मात्र सभामुख महोदयबाट पनि र विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक गरेको घटना जुन माननीय प्रकाश देउपालाई पदमुक्त गरिएको छ, त्यसमा नेपाली कांग्रेसको ध्यान आकर्षण भएको छ। निर्वाचित जनप्रतिनिधिलाई पदबाट हटाउने जस्तो गम्भीर र संवेदनशील निर्णय गर्दा कुनै पनि व्यक्तिलाई वास्तविक परिस्थितिबारे स्पष्ट पार्ने मौका दिनुपर्ने न्यायोचित र लोकतान्त्रिक अभ्यास हो। यस्तो प्रक्रिया प्राकृतिक न्यायको सिद्धान्तको समेत आधारभूत मान्यता हो। निहित स्वार्थपूर्तिका लागि उचित सुनवाईको अवसर नदिई निर्वाचित जनप्रतिनिधिलाई पदबाट पदमुक्त गरिनु लोकतान्त्रिक मूल्य मान्यताको प्रतिकूल रहेको हाम्रो ठहर छ। यस्तो कार्यको हामी घोर भर्त्सना गर्दछौं। माननीय सभामुखज्यू, हिजो प्रदेशसभा सञ्चालन नियमावली बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको कार्यव्यवस्था तथा परामर्श समितिमा समेत यस विषयलाई आवश्यक छलफल र परामर्शका लागि प्रस्तुत नगरिनु थप गम्भीर विषय हो। विगतमा पनि प्रदेशसभामा सभामुखज्यूले मान्य इन्द्रा गिरीका सन्दर्भमा पनि यस्तै निर्णय भएको थियो। पछि न्यायपालिकाले न्याय दिएको नजिर हामीसँग छ।